कथा, कथा मार्फत महिनावारीका कथा।
अनि पहिला महिनावारी हुने बेला अनि भिर्ता जान आए बाहिरै बसाउँथ्या। अनि 7 दिन नपुग्ने भिर्ता भिनाइन्थ्या। अब उहिलो अब दिन यस्ता लाउँथ्यौँ, उहिलो अब गुन्ना लाउँथ्यौँ, चोला लगाउँथ्यौँ, घल्याक पार्थ्यौँ, पटुवा गुड्थ्यौँ। अनि भएपछि जाति त्यो उ भयो भने खुन बग्यो भने कहीँ तालाटुली गर्थ्यौँ। अब हामीलाई लाग्दा त खतरै थियो।
घरमा नराम्रो हुन्छ, अशुद्ध हुन्छ भन्ने उ थियो कि पहिला। त्यसले गर्दाखेरि 7 दिनसम्म बाहिरको बाहिरै नै लुकेर बस्नुपर्ने। अब किन पहिला हाम्रो उसमा अब कपडाहरू हेर्नु पर्थ्यो, कतैतिर फाटेका टाटेका ऊ छन् भने तिनलाई टालाटुली बनाएर प्रयोग गरिन्थ्यो भने पछाडि अहिले बच्चाहरूको लागि त धेरै सुविधा आइरहेको छ। किन यताउता कतै क्लासमा गएर कुनै केही यताउता भइहाल्यो भने पनि टिचरहरूसित भनेर पनि यस्तो भयो मलाई समस्या, टिचर छ भने ल्याउनु भनिकन बच्चाहरूले टिचरबाट मागेर पनि अब प्रयोग गर्न सकियो। अब त्यहाँबाट अब भयो भनेपछि घरमा आउनु त परेन नि त अहिले।
आज उ गर्नु समस्याहरू। पहिला हाम्रो यो उसमा विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी यो कार्यक्रम लागू नहुँदा मलाई भने यो किशोर अवस्थाको बारेमा केही पनि थाहा थिएन। यसमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, आफूमा परिवर्तन किन आउँछ। कोइकाको आर्थिक सहयोग, प्लान इन्टरनेसनल नेपाल र बर्दिया राधाकृष्ण थारू जनसेवाको साझेदारीमा यो हाम्रो 3 कोठी अपाङ्गता मैत्री शौचालय निर्माण गरेको छ। त्यहाँ गर्ल्स, बोइज र अपाङ्गता भएका ऊहरू जान मिल्छ। र अर्को हाम्रो विद्यालयमा महिनावारी आराम कक्ष निर्माण गरिएको छ। त्यहाँ महिनावारी भएको बेलामा गएर आराम गर्न सकिन्छ। कपडामा रगत लागेमा फेर्नको लागि कपडाको समेत व्यवस्था गरेको छ। अनि यदि प्याडको पनि आवश्यक परेमा त्यहाँ प्याडको पनि व्यवस्था गरेको छ। अनि हाम्रो विद्यालयमा किशोर किशोरी मैत्री सूचना कक्षको समेत निर्माण गरिएको छ। त्यहाँ हामीले हाम्रो मनमा लागेका जिज्ञासाहरू गएर ती रहेका आर्ट सेट बुकहरू पढेर हामीले आफ्नो जिज्ञासाहरू मेटाउन सक्छौँ।
हाम्रो कुद्ने कुल छ, कुल अब सुनाइन, अब केही भएन, अब मलाई सुक्दैन बा, अलि केही न अलि उ गर न, आमा लाग्दा छोरो हामीलाई छैन त्यस्तो, हामी भन्छौँ नदिनुपट्टि। अब त्यति पनि क्या भन्ने, चालै गर्दैन।
दौतरी शिक्षक भइसकेपछि भने मैले यो आफ्नो साथीहरूलाई यो यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू सिकाउन थालेँ। आफूले तालिममा जे जे सिकेँ त्यही त्यही ऊ साथीहरूलाई समेत सिकाउन थालेँ क्या। अनि यसो गर्दा भने उसले एकदमै राम्रो लाग्यो यो। अब अन्य दिनमा पनि यस्तै विषयवस्तुहरू मलाई सिकाउन आउने गर भन्ने गर्थे।
कुनै केही यताउता कार्यक्रम भयो भने पछाडि ल है आज मैले अब कहिले कसो यसो मजाकमा मैले बच्चाहरूलाई त्यत्तिकै उ गरिदिन्छु कि रन्ट्यौ कति जाने, आज यस्तो काम छ उस्तो काम छ भनिकन पनि उ गरेको हुन्छ। बच्चाहरू रुन्छन् कि नै म अगाडि बढ्ने हो गरे, आफू यस्तो भयो त हाम्रो लागि पनि किन यस्तो कमजोर स्थितिमा राखिदिन्छौ, अलिकति के अगाडि बढ भनिकन हजुरहरूले सल्लाह दिनु, सुझाव दिनु, हौसला बढाइदिनु, हामी अगाडि बढ्नलाई तयार छौँ भनिकन बच्चाहरूलाई यतिसम्मको भन्छ। हजुर अब यस्तै गरिकन राम्रो ऊ लिएर बच्चाहरू अगाडि बढ्न खोज्छन् भने म त्यसमा किन नदिने, बच्चाहरूलाई साथ दिइहाल्छु नि त।
नमस्ते, सुन साथी मेरो कथाको यस एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी महिनावारीसँग सम्बन्धित विभिन्न यावत विषयहरू र यसका विविध पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ।
र यसका लागि आज हामीसँग दुईजना एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, जसले विभिन्न मिडियम्सको प्रयोग गरेर महिनावारीसँग सम्बन्धित एडभोकेसिजहरू, महिनावारी हुने व्यक्तिहरूको स्टोरिजहरू, यसका विभिन्न पक्षहरू, आयामहरूलाई अगाडि ल्याइरहनु भएको छ। आज हामीसँग सृष्टिजी र पूजाजी हुनुहुन्छ। म यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु र आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। मेरो नाम सृष्टि काफ्ले, म चाहिँ पिरियडका कुरा पडकास्टको को-फाउन्डर, आफूलाई स्टोरी टेलर पनि भन्न रुचाउँछु।
धन्यवाद स्मारिका। मेरो नाम पूजा विष्ट, नमस्ते। म अनटोल्ड पिरियड स्टोरिजको फाउन्डर।
हस्, thank you. अब हामी प्रश्नतर्फ नै लागौँ होला, होइन? मेरो पहिलो प्रश्न चाहिँ, जति बेला पनि हामी पिरियड्सको कुरा गर्छौँ, पिरियड्सको सुरुवात कसरी भयो भन्ने स्टोरी चाहिँ एउटा कन्भर्सेसन स्टार्टर हुनसक्छ धेरै जसो यो पिरियड्सको स्पेसेसहरूमा। त्यसैले हाम्रो आजको कन्भर्सेसन चाहिँ पिरियड्सको एक्सपिरियन्स, फर्स्ट टाइम पिरियड्सको एक्सपिरियन्सबाट नै कुरा गरौँ। मैले यहाँहरूलाई सोध्न चाहेँ, हजुरहरूको फर्स्ट टाइम पिरियड्स हुँदाखेरिको कुनै एउटा इमोसनल अथवा स्केरी, स्ट्रेन्ज कुनै एक्सपिरियन्स, कुनै स्टोरी छ भने हाम्रो अडियन्सलाई सुनाइदिनुहोस् न। हामी पूजाजीबाट सुरु गरौँ।
म महिनावारी हुँदैछु भन्ने कुरा चाहिँ मलाई फर्स्ट टाइम थाहा थियो, किनभने म एक बिहानै उठ्दाखेरि चाहिँ त्यो ब्लिडिङ भइरहेको थियो अन्डरवेयरमा। अनि मैले मेरो महिनावारीको कुरा चाहिँ भन्नु हुँदैन है भन्ने पनि थियो दिमागमा, किनभने घरमा मम्मी, आन्टी, अब आमाहरूले जहिले पनि बार्ने देखिरहेको होइन, मैले पनि अब भने भने त मैले पनि बार्नुपर्छ अनि यति दिन बाहिर बस्नुपर्छ भन्ने थियो। त्यसैले कसैलाई पनि नभनिकन म चाहिँ स्कुल गएँ। स्कुलमा साथीहरूलाई पनि भनिनँ। अनि घरमा आएर कहिले पनि त्यो चिया नपकाउने, खाजा नपकाउने मान्छे म त्यो दिन चाहिँ के हुन्छ भनेर भान्सामा गएर आफ्नै खाजा आफै पकाएँ होइन। अनि भगवान्हरूलाई पनि छोएँ। अहिलेसम्म यो कुराको फेरि घरमा थाहा छैन, यो फर्स्ट टाइम थाहा हुँदैछ। अनि त्यसपछि किचनमा सबै छोएँ क्या, के हुँदो रहेछ भगवान्लाई छोयो भने, किचनमा गयो भने, प्लान्टहरूलाई छोयो भनेर। अनि त्यो भनिसकेपछि मात्र मैले बेलुकातिर म त महिनावारी भएँ भनेर भनेँ। अनि मम्मीले मलाई मुखमा त्यो सल हालेर अनि छिमेकको घरमा चाहिँ म बस्नु परेको थियो 14 दिन, जबकि म काठमाडौँमै जन्मी हुर्केको हो। त्यो हुँदाखेरि पनि 14 दिन अरू कसैको घरमा बसेर घाम हेर्न नहुने, छुन नहुने, जति पनि यो चलनहरू छ नि हामीले सुन्दै आएका, त्यो सबै कुराहरू चाहिँ बार्नु परेको थियो।
I'm sure धेरैजना हाम्रो अडियन्स बहिनीहरूले पनि यो कुरासँग रिलेट गर्न सक्नुहुन्छ होला, होइन? हुन्छ, अब सृष्टिजीको पनि सुनौ न।
मेरो कन्टेक्स्टमा चाहिँ पूजाको भन्दा थोरै फरक, किनभने म आफू चाहिँ रेडी नै थिइनँ कि यसको लागि। म अलि सानो उमेरमा पनि महिनावारी भएको पहिलोपल्ट। अनि अर्को कुरा चाहिँ म पूर्वी तराईमा जन्मे हुर्केको, इटहरीमा। अनि त्यहाँ चाहिँ म त प्रिपेयर्डै थिइनँ। मेरो लागि त यो एकदमै सकिङ इन्सिडेन्टको रूपमा सम्झिन्छु मैले, एकदमै डरलाग्दो कुरा, किनभने थाहै छैन के हो भनेर। त्योभन्दा अगाडि मलाई कसैले प्रिपेयरै गराएन, न मेरो आमाहरूले प्रिपेयर गराउनु भएको थियो, न मैले स्कुलमा यो बारेमा पढेको थिएँ त्यति बेलासम्म, न मेरो साथीहरूकै महिनावारी भएको थियो। त्यही भएर मेरो लागि चाहिँ एकदमै सकिङ। उसले भने जस्तै बिहानै उठ्दाखेरि भएको हो म पनि। तर मैले चाहिँ घरमा आमालाई सुनाएँ। अनि त्यस पछाडि चाहिँ अरूको घरमा चाहिँ बस्न जानु परेन, तर हामी जुन घरमा बसिरहेको थियो त्यसमै चाहिँ म एक हप्ता बस्नु पर्यो, कतै बाहिर ननिस्किकन, घाम हेर्न नहुने। सेम हो जता पनि यो उस्तै उस्तै हुँदो रहेछ है, घाम हेर्न नहुने। अनि मेरो भाइहरू चाहिँ दुईजना, मैले भाइहरूलाई हेर्न नहुने कि बुवालाई हेर्न नहुने, त्यो कुराले एकदम पिन्च भएको, स्कुल जान नपाउने त छँदैछ। अर्को कुरा चाहिँ त्यति बेला तिज थियो, अनि त्यही भएर मेरो मम्मी चाहिँ भाइहरूलाई लिएर मामा घर जानुभयो दर खानलाई, अनि म मात्रै त्यहाँ बस्नु पर्दा त मलाई एकदमै पेनफुल त्यो कुरा, म रोएँ पनि त्यति बेला, यो सबै कुराबाट म आउट भएँ भनेर। त्यही भएर त्यो पछि स्कुल गइसकेपछि पनि मैले कसैलाई सेयर गर्न सकिनँ, एकदम लाजले, डरले। म चाहिँ ज्वरो आएर नआएको स्कुल भनेर सबैलाई सेयर गरेको थिएँ। सो त्यो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स अझै पनि एकदमै कस्तो इमोसनल फिल हुन्छ कि त्यति बेला थाहा नभएको भएर है, प्रिपेयर नभएको भएर।
एकदमै हामी सबैजनाको कस्तो डाइभर्स छ एक्सपिरियन्स मेन्स्ट्रुएसनको, होइन? It's very important to come up here अनि टक अबाउट it. यो कुराहरू गऱ्यो भने कति बहिनीहरूलाई कति सजिलो पनि हुनसक्छ, हाम्रो एक्सपिरियन्सेस सिकाइ पनि हुनसक्छ, होइन? सो मेरो सेकेन्ड क्वेसन पनि यो हजुरहरूले भन्नुभएको कुरासँगै रिलेटेड छ। सृष्टिजीले स्टोरी टेलर भन्नुभयो, पूजाजीले ट्रेनर भन्नुभयो मेन्स्ट्रुएसनसँग रिलेटेड, होइन? सो यो मेन्स्ट्रुएसनको बारेमा बोल्छु, यसको बारेमा स्टोरिजहरू स्प्रेड गर्छु, यसको बारेमा आवाज उठाउँछु भन्ने चाहिँ तपाईँहरूलाई कहिलेदेखि र कसरी लाग्यो भन्ने पनि सेयर गरिदिनुहोस् न।
यो चाहिँ मैले धेरै भएको छैन सुरु गरेको, करिब 5-6 वर्ष भयो। कोभिड पेन्डेमिकको बेला हामी सबैजना घरमा लकडाउनमा बसिरहेका थियौँ नि, त्यति बेला म र मेरो अर्को साथी प्रियङ्का बुढाथोकी दुईजना मिलेर चाहिँ हामीले चाहिँ अब एज कम्युनिकेटर्स होइन, एज जर्नलिस्ट, मिडियामै भइरहेको मान्छेहरूले आफूले जानेको कुरा चाहिँ केही अरूसँग पनि सेयर गरौँ न भनेर चाहिँ हामीले यो विषय लिएर आयौँ होइन, पिरियडका कुरा पडकास्ट सुरु गऱ्यौँ। अनि यसमा चाहिँ अब एकदमै क्लोज टु हार्ट एउटा यो इस्यु त्यस्तो भयो होइन, महिनै पछि त यसमै त हामी होइन फेस गरिरहेको, त्यो भएको भएर पनि एकदमै क्लोज टु हार्ट इस्यु। अनि अर्को कुरा चाहिँ हामीले एकदमै खुलेर कुरै गर्दैनौँ नि त यो बारेमा, जहिले अन्डर the carpet खुसु खुसु गर्ने, काने खुसी गर्ने होइन, ओपनली कहिले कन्भर्सेसनै हुँदैन यो टपिकको। त्यही भएर पनि अलिकति हामीले ओपनली चाहिँ यो बारेमा कुराकानी गर्नुपर्छ भनेर यो प्लेटफर्म क्रिएट गऱ्यौँ, ताकि अरूहरूले पनि आफ्नो भोइस रेज गर्न सक्नुहोस्, उहाँले पनि आफ्नो महिनावारीको अनुभवहरू होइन, उहाँहरूले जे जे फेस गर्नुहुन्छ त्यो कुराहरू सेयर गर्न सक्नुहोस्। अलिकति ओपनली यो बारेमा चाहिँ हामीले कम्युनिकेसन गरेर यो विषयलाई चाहिँ यो जुन लाजको विषय भनेर होइन जुन मानिँदै आएको छ, यसलाई अलिकति मेन स्ट्रिम गर्नुपर्छ होला कम्युनिकेसनको थ्रुबाट भनेर चाहिँ हामीले यो पडकास्ट सुरु गरेको।
हजुरहरूको पडकास्टको एउटा बेस्ट पार्ट भनेको चाहिँ एभ्री टाइम मेन्स्ट्रुएटर्सहरू भइरहेको हुन्छ देशमा, जे भए पनि जस्तो भए पनि होइन। अनि त्यो मेन्स्ट्रुएटर्सहरू कहाँ छन्, के गर्दैछन् भन्ने एक्सप्लोर गर्ने जुन एउटा अटेम्प्ट छ, that's very beautiful. अनि त्यसले कति धेरै मान्छेहरूलाई रिमाइन्ड गरिरहेको छ कि मेन्स्ट्रुएटर्सहरू छन् है, मान्छेहरू महिनावारी भइरहेका छन् है भनेर। अनि it's a very beautiful part about. हुन्छ, हामी पूजाजीको पनि सुनौँ न, कसरी सुरुवात गर्नुभयो हजुरले यो महिनावारीसँग सम्बन्धित कुरा गर्नको लागि, कथाहरू स्प्रेड गर्नको लागि भनेर।
म चाहिँ जर्नलिजम ब्याकग्राउन्डको, अनि मैले चाहिँ एउटा टाइममा जर्नलिजम प्र्याक्टिस गरिरहेको थिएँ, इन्टर्नसिप गरिरहेको थिएँ। अनि त्यो बेलामा मैले मेरो my first period story भनेर लेखेको थिएँ होइन। अनि त्यो बेलामा मलाई मेरो एकजना सरले चाहिँ तिमीले महिनावारीको बारेमा त लेख्यौ, तर don't be a feminist है भनेर भन्नुभएको थियो। त्यो बेलामा चाहिँ मेरो दिमागले प्रोसेसै गर्न सकेन कि त्यो के भन्न खोज्नु भएको हो, फेमिनिजम भनेको के हो भन्ने कुरै मलाई थाहा थिएन होइन। अनि त्यसपछि त्यो मैले छोडेँ। त्यसको 1-2 वर्षपछि चाहिँ मैले त्यो लेख्ने, म एकदमै धेरै त्यतिखेर लेख्थेँ। मेरो ब्लग चाहिँ मैले रेड टिका रेड ब्लड भनेर लेखेँ। त्यो दसैँ ताका थियो होइन। अनि दसैँको बेलामा चाहिँ देवीहरूलाई पूजा गर्ने, तर हामी महिलाहरूलाई चाहिँ महिनावारी भयो भने टिका पनि नलाइदिने, परै बस भन्ने चलन त अलिकति भएन है भन्ने खालको मैले लेखेको थिएँ। अनि मैले फेसबुकमा हालेँ। फेसबुकमा हालिसकेपछि त्यसको 5 मिनटमा चाहिँ समवन रिपोर्टेड your post भनेर आयो कि कसैले चाहिँ रिपोर्ट गरिदियो, अनि फेसबुकबाटै हट्यो। अनि त्यो ब्लगै मेरो ब्लक भयो कति समयको लागि। अनि त्यो कुराले चाहिँ मलाई के पनि त्यो इन्सपिरेसन भयो भने, ए मैले मेरो एउटा कुरा भनिरहँदाखेरि चाहिँ एउटा मान्छेलाई ट्रिगर हुँदो रहेछ, यति मान्छेलाई ट्रिगर भयो, अब तिमीहरूलाई पख, अब म एउटा यति धेरै एउटा प्लेटफर्म बनाउँछु जहाँ चाहिँ म 100वटा स्टोरिजहरू लिएर आएर हरेक टाइम तिमीहरूलाई ट्रिगर गर्छु भन्ने कुराहरू भयो क्या। मलाई चाहिँ यो कुराहरू चाहिँ आवश्यक छ, महिनावारीको कुराहरू बोल्न आवश्यक छ भनेर त्यसरी चाहिँ अनटोल्ड पिरियड स्टोरिज 2019मा म र मेरो एकजना साथीले सुरुवात गरेको हौँ। अनि त्यसपछि चाहिँ हामीले रिटर्नबाट पछि अडियोमा गयौँ। अडियो सब भइसकेपछि अब हामीले फिल्महरू बनाउन थाल्यौँ होइन। अनि त्यसपछि फिल्म बनाएपछि अलिकति अहिलेको समयमा चाहिँ हामीले 3टा डकुमेन्ट्री बनाएका छौँ। अनि त्यो सँगसँगै अहिले चाहिँ हामी कम्युनिटीमा गएर वर्कसपहरू गर्छौँ। हरेकचोटि चाहिँ बहिनीहरूको, भाइहरूको होइन, दिदीहरूको, आमाहरूको चाहिँ कथाहरू चाहिँ हामी ड्रइङ गरेर हुन्छ कि गीतको थ्रुबाट हुन्छ कि होइन, त्यसलाई डकुमेन्ट कसरी गर्न सकिन्छ त्यो हरेक फर्महरू चाहिँ, मिडियमहरू चाहिँ हामी खोज्दै त्यसरी चाहिँ हामी प्रस्तुत गर्छौँ महिनावारीको कथाहरू चाहिँ।
अब चाहिँ तपाईँहरूले यो आफ्नो एडभोकेसी गर्दै गर्दा त कति धेरै मेन्स्ट्रुएटर्सहरूको स्टोरिज अगाडि ल्याउनु भएको छ, कति धेरै मेन्स्ट्रुएटर्सहरूलाई चाहिँ बोल्नको लागि, अगाडि आउनको लागि इन्करेज गर्नुभएको छ होइन। त्यसैले एउटा कुनै यस्तो स्टोरी छ जुन चाहिँ हाम्रो अडियन्ससँग हजुरहरूलाई सेयर गर्नको लागि, हाम्रो अडियन्सहरूसँग सेयर गरिदिनु हुनको लागि म रिक्वेस्ट गर्छु, एउटा यस्तो स्टोरी जसले चाहिँ तपाईँहरूको कजलाई, तपाईँहरूले जे गरिरहनु भएको छ त्यसलाई साँच्चीकै इन्सपायर गर्यो अथवा साँच्चीकै तपाईँहरूको हार्ट टच गर्यो? It could be a story of breaking barriers, story of उहाँहरूले एन्डोर गरेको हार्डसिप, त्यस्तो कुनै सेयर गरिदिनुहोस् न।
म अहिले बहिनीहरूको मैले इन्टरभ्युजहरू पनि लिइरहेको छु मेरो आफ्नै प्रोजेक्टको लागि पनि, होइन। त्यो गर्ने क्रममा मलाई एकदमै मन छोएको भनेको चाहिँ एउटा बहिनीको इन्टरभ्यू लिने क्रममा चाहिँ एकजना बहिनी हुनुहुन्छ, अनि उहाँले के भन्नुभयो भने मलाई मेरो घरमा जहिले पनि महिनावारी हुँदाखेरि अब हामी छुट्टै बस्नुपर्छ, छुट्टै सुत्नुपर्छ, खानेकुरा पनि माथिबाट हालिदिनुहुन्छ, अनि पानी दिँदाखेरि पनि ला भनेर परैबाट सारिदिनुहुन्छ, टोइलेटमा जाँदाखेरि पनि त्यो उहाँको त्यो बकेट हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्न अर्को मान्छे बोलाउनु पर्छ, होइन। अनि जहिले पनि मलाई के लाग्छ भने त्यसरी मलाई दिइरहँदाखेरि मलाई त हाम्रो समाजमा हुने यो विभेदता हुन्छ नि, जातीय विभेदता हुन्छ, त्यो कुराहरू पो आउँछ। किनभने म आफै पनि विश्वकर्मा, मलाई समाजले उसै पनि दलित भनेर हेपिरहेको, परबाट जहिले पनि उनीहरूको घर आउन नदिने, पानी छुन नदिने, आँगनमा जान नदिने, तर आफ्नै घरमा त्यो हुन्छ नि विभेद, त्यसरी मम्मीले म मिन्स हुँदाखेरि माथिबाट पानी हाल्दाखेरि त्यसरी सारेर दिँदाखेरि चाहिँ मलाई अझै बढी मेरै घरमा विभेद भइरहेको छ जस्तो भनेर भन्नुभएको थियो क्या। त्यो कुराले चाहिँ म आजकल अझै बढी सोध्छु कि अझै कति धेरै काम गर्न बाँकी छ महिनावारी सम्बन्धी भनेर चाहिँ मलाई जहिले पनि त्यो कुरा चाहिँ अति नै लाग्छ।
हो, एब्सोल्युटली। एउटा महिला हुँदै गर्दाखेरि भोग्नु परेको सीमान्तकरण एक ठाउँमा छँदैछ, त्यो माथि पनि महिलाभित्र पनि एउटा दलित समुदायको महिलाले कति सीमान्तकरण भोग्नुपर्ने रहेछ त भन्ने कुरा पनि झल्काइरहेको छ यो कुराले, होइन? हुन्छ, सृष्टिजीले पनि सेयर गरिदिनुहोस् न।
अब सबै ठाउँमा विभेद चाहिँ छ, मात्र त्यसको फर्म डिफ्रेन्ट हो होइन, तर उहाँहरूले एक हिसाबले चाहिँ सबैतिर एउटै फेस गरिरहनु भएको छ जस्तो लाग्छ। अनि बाजुरामा पुग्दाखेरि मलाई एउटा याद छ कि हामीले इन्टरभ्यू गरेको थियो एकजना बहिनीको, अनि उसले चाहिँ आफ्नो बिहा भइसके पछाडि चाहिँ उसको घरमा एउटा फङ्सन हुँदाखेरि चाहिँ अब त्यतातिरको सबैजना आफन्तहरू आउनेदेखि लिएर होइन, धामी झाँक्रीहरू पनि आउने, अब उसलाई शुभकामना दिनको लागि। अनि ऊ त्यही बेला महिनावारी भएको रहेछ क्या। अनि त्यो टाइममा चाहिँ उसले अब मलाई यसपालि ल पाप लागे पनि लागोस्, म कसैलाई पनि भन्दिनँ, अब त्यत्रो एउटा खुसीको माहौल होइन, उसको नयाँ जीवनको सुरुवात, अनि त्यस पछाडि अब मलाई जे होस्, अब मैले यसपालि चाहिँ अब भगवान्लाई छोडिदिएँ होइन, टेस्ट गर्नको लागि, मलाई पाप लाग्ने हो रहेछ कि होइन, रोग लाग्ने हो रहेछ कि के हुने रहेछ त भनेर उसले कसैलाई पनि नभनिकन ऊ सबै सेलिब्रेसनमा पार्ट लियो। अनि त्यहाँ गाउँको धामी झाँक्रीहरू पनि आउनु भएको थियो अरे कि, उसैले छोएको कुराहरू पनि सबैजनाले खानुभयो होइन, त्यसमा सामेल हुनुभयो। अनि उसले चाहिँ पछि चाहिँ यो कुरा चाहिँ उसलाई के लागेछ भने आखिर के होइन रहेछ यो पाप भन्ने कुरा पनि होइन रहेछ होइन, पाप धर्म महिनावारी हुँदाखेरि त केही छुनु हुँदैन थियो नि त, भगवान्को लागि पाप लाग्छ भनेर हामीलाई सानोदेखि त्यस्तो सिकाइएको, मैले आफै टेस्ट गरेर हेरेँ तर केही पनि रहेन रहेछ, केही पनि भएर रहेन रहेछ भन्ने लागेपछि चाहिँ उसलाई अझै यो यसको एगेन्स्टमा भोइस रेज गर्नको लागि चाहिँ एकदमै मोटिभेट गर्यो रे। अनि यस्तो कुरा चाहिँ मलाई अरू बहिनीहरूले पनि यसै गरी डेयरिङ रूपमा होइन आवाजहरू उठाउनु जरुरी छ, आफआफ्नो हिसाबले के, सबैले एउटै गर्नुपर्छ भन्ने छैन, कसरी कम्फर्टेबल हुन्छ आफ्नो परिवारमा, आफ्नो समुदायमा, आफ्नो स्कुलमा, तर त्यसै गरी भोइस रेज गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति मोटिभेसनको रूपमा आएको। अनि अब स्टोरिजहरूको कुरामा चाहिँ पोजिटिभिटी, अलिकति मोटिभेसन आफ्नै परिवारबाट पनि थाहा हुन्छ। अब दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, यस्ता धेरै चाडपर्वहरूमा म महिनावारी भएको छु भने पनि मैले चाहिँ टिका लगाउने गरेको छु होइन, सामेल हुने गरेको छु। त्यसमा पनि उहाँहरूको अलिकति परिवर्तन जुन आएको छ मानसिकतामा, यो चाहिँ मेबी यही सोसियल मिडिया अवेरनेस, पडकास्ट अनि अरू जे जति इनिसिएटिभ्सहरू भएका छन् त्यसबाटै हो जस्तो लाग्छ कि।
र यो कलेक्टिभ स्ट्रेन्थ होइन, यो अनि यो ब्यारियर्सलाई चाहिँ ब्रेक गर्ने एउटा करेज चाहिँ सानो यङ गर्ल्सहरूदेखि अनि आमाहरूसम्म पनि चाहिँ यो आइरहेको छ, सुरु भइरहेको छ। यो चाहिँ एकदम खुसीको कुरा पनि हो, हजुरहरूले गर्नुभएको, लगाउनु भएको एफर्टको then पनि हो कि यो चाहिँ, अनि त्यसरी पनि लियौँ यसलाई होइन। हुन्छ, अब चाहिँ हामी let's proceed towards a fun segment of the podcast. So यसमा चाहिँ I will ask you some questions and you just have to answer it one word अथवा one sentence मा त्यसको आन्सर गर्नुपर्ने हुन्छ तपाईँहरूले है त। फर्स्ट क्वेसन is तपाईँहरूको कम्फर्ट पिरियड फुड?
काँक्रो।
मेरो खासै छैन, दाल भात भनिदिन्छु म।
What do you tend to do during period mood swings?
Cry a lot.
Oh yeah.
Just get busy in works ताकि म सबै कुरालाई इग्नोर गर्न सकौँ।
Cramps भन्ने वर्ड सुन्यो भने First reaction?
तातो पानी। तातो पानी।
मेरो चाहिँ ला अब मेरो सबै कुराहरू छुट्यो।
I was expecting pain भनेर।
पेन त हुन्छ, तर त्यो पेनले गर्दाखेरि मेरो हरेक त्यो क्यालेन्डरै तलमाथि हुन्छ कि काम गर्नै सक्दैन।
ट्रु। एउटा नर्म जुन तपाईँहरूले बच्चैदेखि सुनेर फलो गरेर आउनुभएको छ, जुन चाहिँ you love to break it with your activist work right now.
Period blood is impure भनेर जहिले पनि सुन्दै आएको होइन, पाप लाग्छ भनेर सुन्दै आएको, केही पाप साप लाग्दैन है please.
One song that you tend to listen to period mood swings भएको बेलामा?
मेरो त मुड स्विङ जस्तै प्लेलिस्ट पनि चेन्ज हुन्छ।
मेरो त्यति धेरै मुड स्विङ हुँदैन, but whenever I feel low मलाई त्यो वार्तिका राईको गीत एकदम मनपर्छ, मोटिभेटिङ, बिहान सबेरे जुरुक्क उठेर भनेर अलिकति मोटिभेसन।
अनि फाइनल क्वेसन is तपाईँहरूको preferred menstrual period product?
Cup, मेरो लागि मेन्स्ट्रुअल कप हो, तर आजकल म चाहिँ के अरे क्लथको प्याड पनि युज गर्छु अनि प्याड पनि युज गर्छु, आफ्नो मुड अनुसार, मुड स्विङ अनुसार जुन युज गर्न मन लाग्यो त्यही युज गर्छु।
ओके।
म चाहिँ I wish I could save menstrual cup, तर म I still prefer sanitary pad.
Yeah, me too actually. I aspire to use menstrual cup someday होइन, तर अहिलेसम्म करेज आएको छैन होइन।
अब यो पडकास्ट सकेपछि सबलाई सिकाउँछु म कसरी कप युज गर्ने भने।
ओके, हुन्छ, अब let's proceed towards क्वेसन्सहरू नै। तपाईँहरूको एक्सपिरियन्समा, तपाईँहरूको एक्सपोजरमा चाहिँ मेन्स्ट्रुएटर्सहरूले अहिलेको टाइममा फेस गर्ने सबैभन्दा मेन च्यालेन्जेसहरू के के हुन् र यो चाहिँ डिफ्रेन्ट रिजन्समा, डिफ्रेन्ट जियोग्राफिकल एरियाजमा कसरी फरक छ भनेर भनिदिनुहोस् न।
अब डेफिनेटली अहिले मेन्सन गरे जस्तै होइन, पहाडमा अर्कै हुन्छ, तराईमा अर्कै हुन्छ, पूर्व अर्कै, पश्चिममा अर्कै होइन, सहर र गाउँमा फरक हुनसक्छ। तर अब सबैतिर फर्स्ट थिङ चाहिँ यो ट्याबु नै हो जस्तो लाग्छ मलाई, डिस्क्रिमिनेसन, विभेद छ नि जुन, त्यो विभेद सबैतिर छँदैछ। अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सेसको कुरा होइन, मेन्स्ट्रुअल प्रडक्टकै कुरामा अथवा हाइजिनकै कुरामा, पानीको कुरामा होइन। अब गाउँमा कुरा गर्दाखेरि चाहिँ धेरै यही एक्सेसको कुरा आउँछ जस्तो लाग्छ मलाई। अब सहरको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ छ, फेसिलिटिजहरू छ होइन, एक्सेस पनि छ, तर त्यो हुँदाहुँदै पनि अब फ्यामिलीको कुरा, रेस्ट्रिक्सनको कुरा होइन, त्यो जेनेरेसनहरूबाट पास हुँदै आएको कुरा, त्यही भएर जति नै मोडर्न फ्यामिली भए पनि केही न केही कुरामा चाहिँ बन्देज लगाइदिइहाल्ने होइन, त्यो एउटा स्ट्रगल छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ एकदमै शिक्षा हो जस्तो लाग्छ है। शिक्षा त दिन्छौँ, तर हामीले क्लासरुममा पढाइराख्ने टिचरसँग चाहिँ त्यो शिक्षा छ कि छैन। अझै पनि बहिनीहरूलाई सोध्नुहुन्छ भने बहिनीहरूले चाहिँ हामीलाई त यो महिनावारी सम्बन्धी त पढाउनै भएन, अरू कुराहरू पढाउनु भयो, तर महिनावारी सम्बन्धी चाहिँ अब आफै पढ न भनेर छोड्ने अझै पनि छ भने हामीले त टिचरहरूलाई पनि शिक्षा नै अझै पुगेको छ कि छैन, किनभने त त्यही उहाँहरू नै उपज नै त्यही हो नि त।
स्किप गर्ने।
हामीले जसरी सिकाउँछौँ त्यो टिचर लास्टमा गएर त त्यही बहिनीहरू नै टिचर हुने हो, त्यही भाइहरू नै टिचर हुने हो भन्ने चाहिँ मजाले चाहिँ त्यो शिक्षा पुगेको छैन। शिक्षा भन्दा नि भनौँ न गुणस्तरीय शिक्षा, अनि त्यसको चेक एन्ड ब्यालेन्स चाहिँ अझै पनि पुगेको छैन। यो चाहिँ मेन ठुलो कुरा हो। यो भयो भने चाहिँ अनि पछि सँगसँगै लिएर हामी यो रीतिरिवाज संस्कृति भन्ने कुराहरू त एकदमै हाम्रो कल्चरसँग एकदमै इम्बेडेड छ होइन। त्यो कुराहरू चाहिँ तोड्दै जान सकिन्छ, अझै सुल्झाउँदै जान सकिन्छ, अझै सँगसँगै काम गर्न जान सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
सो अहिलेको टाइममा चाहिँ यो मिडियम्सलाई युटिलाइज गर्न एकदमै एकदमै जरुरी छ, यसको पावर एकदमै धेरै भएको कारणले। तपाईँहरूले लिइरहनु भएको इनिसिएटिभ्स जस्तै पिरियडका कुरा र अनटोल्ड स्टोरिज जस्ता इनिसिएटिभ्सले चाहिँ ल्याएका पोजिटिभ इम्प्याक्ट्सहरू, साँच्चीकै तपाईँहरूले देख्नुभएका पोजिटिभ इम्प्याक्ट्सहरू, ट्यान्जिबल इम्प्याक्ट्सहरू चाहिँ के के छन् जस्तो लाग्छ?
यहाँ चाहिँ अरूहरूले पनि आफ्नो स्टोरिजहरू, आफ्नो अनुभवहरू चाहिँ सेयर गर्ने प्लेटफर्म हो कि उहाँहरूलाई पनि एउटा भोइस दिने कि भोइस टु the voiceless भन्छौँ नि हामी। एउटा अचिभमेन्ट मलाई त्यो हो जस्तो लाग्छ, एटलिस्ट उहाँहरूले खुलेर बोल्न सकिरहनु भएको छ कि, किनभने डर, लाज होइन, सरमले गरेर त यो बारेमा बोल्नै सक्नुहुन्न थियो। एटलिस्ट उहाँहरूले कुराकानी गर्नुहुन्छ नि त, आफ्नो कुराहरू सेयर गर्नुहुन्छ। अनि अर्को कुरा भनेको कतिवटा विषय कि महिनावारीसम्मसँग सम्बन्धित कतिवटा विषय हामी आफैलाई थाहा थिएन कि।
होइन। जस्तै मेनोपजको बारेमा के एउटा इक्जाम्पल दिनुपर्दा, मेनोपज यो रजोनिवृत्ति त मलाई कहिले थाहै थिएन क्या यो बारेमा, आफैले पडकास्ट गरिसकेपछि बल्ल थाहा भएको कि। अनि अब मेरो आमा, मेरो माइजू, मेरो काकी कतिजना चाहिँ यो फेजबाट गुज्रिनु भयो नि त होइन। तर त्यो बारेमा उहाँहरूसँग मैले कहिले कुरै गरिनँ, उहाँहरूलाई आफूलाई पनि थाहा थिएन कि यो के भइरहेको छ होइन। उहाँहरूमा आएको परिवर्तन, उहाँहरूको स्वभावमा, उहाँहरूको व्यवहारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरू आफैलाई थाहा थिएन कि के भइरहेको छ भनेर। यस्ता यस्ता साना साना कुराहरूलाई चाहिँ म चाहिँ अचिभमेन्टको रूपमा लिन्छु कि। अनि धेरैजनाले चाहिँ हामीलाई पिरियडका कुरामा चाहिँ मेसेज गर्नुहुन्छ कि हामी डक्टर हो जस्तो लाग्दो रहेछ धेरैजनालाई होइन। उहाँहरूले आफ्नो कस्तो पर्सनल मेन्स्ट्रुअल हेल्थ रिलेटेड प्रब्लम्सहरू हुन्छ नि, अब कहीँ सेयर गर्न नसक्ने होइन, त्यस्तो कुराहरू पनि सेयर गर्नुहुन्छ कि भनेको उहाँहरूलाई के त्यो फेस गरिरहे पनि अरूहरूलाई भन्न नसकेको कुराहरू चाहिँ हामीहरूलाई सेयर गर्नुहुन्छ। अब त्यो ट्रस्टले त सेयर गर्नुभएको हो होइन। अनि हामीले चाहिँ उहाँहरूलाई बरु डक्टरसँग कनेक्ट गराइदिने गर्छौँ कि धेरैजनाले हामी नै डक्टर हो भन्ने पनि सोच्नु हुँदो रहेछ। यस्तो साना साना कुराहरूले गरेर चाहिँ अलिकति अझै मोटिभेट हुन्छ अझै अगाडि बढ्नको लागि, अझै धेरै एपिसोड्सहरू लिएर आउन, अझै धेरै विषयमा कुराकानी गर्नको लागि।
हामी अनटोल्ड पिरियड स्टोरिज भनेको चाहिँ मैले अघि नै भने जस्तै हामी एकदमै नितान्त केही स्वार्थ नराखिकन गरेको काम हो होइन। अनि हामीले चाहिँ अहिले जति पनि कामहरू गरेको छौँ त्यो चाहिँ सहकार्यमा गरेको छौँ, कोलाबोरेसनको रूपमा हामीले बढी गर्छौँ। अनि म आफै पनि ट्रेनर भएको भएर विभिन्न ठाउँमा जान्छु, ट्रेन गर्छु। अनि हामीले महिनावारीदेखि यो मेनोपजसम्मको सबै कुराहरू पनि हामीले पनि गर्छौँ। अनि महिनावारी भनेको चाहिँ बायोलोजिकल कुराहरू मात्रै होइन, यो कुराहरू कति कुराहरू चाहिँ फाइनेन्ससँग जोडिएको छ, पोलिटिक्ससँग जोडिएको छ, पावर, जेन्डर होइन, यो सोसल कल्चर, हरेक कुराहरूसँग जोडिएको छ भनेर चाहिँ अझै बढी हामी बुझाउँछौँ कि। त्यो बुझाउने क्रममा हामीले बियोन्ड ब्लड भनेर वर्षमा एकचोटि इभेन्ट गर्छौँ। त्यो वर्कसपमा चाहिँ हामीसँग जहिले पनि विभिन्न उमेर समूहका व्यक्तिहरू जोडिनुहुन्छ है। अनि काठमाडौँमा पनि महिनावारीको कुरा गर्न आवश्यक छ र भनेर कतिजनाले भन्नुहुन्छ। मेरो साथीहरूले पनि तिमीले अहिलेसम्म किन काम गरिरहेको, कति महिनावारीको मात्रै गफ गरिरहेको भनेर भन्छ कि। तर म त काठमाडौँमै जन्मे हुर्केको मान्छे है, अब मैले त कति धेरै कुरा भोगेको छु, प्याड नपाउनेदेखि लिएर त्यो हुन्छ नि शिक्षा नभएदेखि लिएर भन्न गाह्रो सबै कुरा भोगेको छु नि त। म त काठमाडौँमै जन्मे हुर्केको हो होइन। अनि म यति धेरै प्रिभिलेज र एक्सेस हुँदासम्म पनि यस्तो छ भने त बाहिर झन् कस्तो होला। सो अनटोल्ड पिरियड स्टोरिज हाम्रो खोलेकै पहिला चाहिँ काठमाडौँको भेगको मान्छेहरूलाई पनि त थाहा हुनु पर्यो, उनीहरूलाई पनि त थाहा छ। तर हामीले मेरै साथीहरूले म मन्दिर जाँदिनँ, मेरो भगवान् नछोइदिए होइन, म यस्तो गर्दिनँ महिनावारीमा भनिरहँदाखेरि त हामीले आवश्यक छ, शिक्षा एकदमै आवश्यक छ, अवेरनेस प्रोग्राम एकदमै आवश्यक छ। तर त्यो चाहिँ अघि नै हामीले भने चाहिँ क्रिएटिभली कसरी गर्ने होइन। त्यो वर्कसपमा कोही नातिनी र हजुरबुवा आउनुहुन्छ, मैले मेरो वर्कसपमा मेरो ड्याडीलाई भाइलाई लिएर आउँछु, त्यो मेरो लागि उपलब्धि हो कि। हामीसँग चाहिँ क्वालिटेटिभ स्टोरिजहरू धेरै छन्, हामीले छोएका कुरा गरेका दिदीबहिनी दाजुभाइहरू टिचरहरू एकदमै धेरै होइन, 5000 जस्तो हुनुहुन्छ होला कि। त्यसले ठुलो इफेक्ट के लिएर आउँछ, कस्तो लिएर आउँछ भन्ने कुरा अब मलाई थाहा छैन, तर मैले छोएको चाहिँ धेरैवटा जिन्दगीमा छोएको छु जस्तो लाग्छ, त्यही नै उपलब्धि हो।
अहिलेको समयमा होइन मान्छेहरूले सेफ स्पेस नपाएर कति धेरै समस्या भइरहेछ, त्यो तपाईँहरूले मान्छेहरूलाई प्रदान गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो इम्प्याक्ट हो, सबैभन्दा ठुलो अचिभमेन्ट नै त्यही हो होइन। अब चाहिँ हामी पडकास्टको अर्को सेगमेन्टतिर लागौँ होइन। सो यो सेगमेन्टमा चाहिँ हामी के गर्छौँ भने हामीसँग टेबलमा केही पिरियड प्रडक्ट्सहरू छ, म तपाईँहरूलाई यो पिरियड प्रडक्ट्सको नाम लिन्छु अनि तपाईँहरूले त्यसलाई पोइन्ट गरेर त्यसको एउटा युज चाहिँ भनिदिनु होला है त। Are you guys ready?
Yes.
Yes.
Okay, let's start. Sanitary pad.
Sanitary pad चाहिँ सबैभन्दा एक्सेसिबल, एकदमै सबैतिर पाइने, तर यो चाहिँ एकदमै आफ्नो फ्लो अनुसार चाहिँ चेन्ज गरिरहनु होला, एकदमै लङ टाइमसम्म युज गर्नु हुँदैन। तपाईँहरू 5 घन्टा 6 घन्टामा प्लिज चेन्ज गर्नु होला अनि एकदम राम्ररी डिस्पोज गर्नु होला। तर मेरो अगाडि अर्को पनि छ, म भनिहाल्छु। यो चाहिँ रियुजेबल क्लोथ प्याड, कपडाले बनेको प्याड, र यसलाई चाहिँ एकदमै प्रयोग गरिसके पछाडि मजाले धोएर घाममा सुकाउनु एकदमै जरुरी छ। तपाईँहरू चाहिँ नलजाउनु होला यो प्रयोग गर्नको लागि। अनि मजाले तातो पानीमा धोयो भने एकदमै राम्रो, त्यो माथि घाममा मजाले सुकाउने।
सुतीको पनि हो।
एकदमै राम्रो।
ओके, अर्को प्रडक्ट चाहिँ मेन्स्ट्रुअल कप।
यो मेन्स्ट्रुअल कप चाहिँ तपाईँले एकचोटि किन्दाखेरि अलिकति महँगो लाग्न सक्छ, तर यो लङ टर्मसँग हुन्छ, 5 वर्षसम्म पनि टिक्छ। अनि यो चाहिँ हाम्रो योनिभित्र हाल्ने हो, अनि यसले ब्लड कलेक्ट गर्छ यहाँ, अनि निकाल्ने अनि फाल्ने, अनि त्यसपछि फेरि युज गर्ने। अनि यो चाहिँ इन्भाइरोमेन्टको लागि एकदमै राम्रो हुन्छ।
अर्को प्रडक्ट ट्याम्पन।
अनि अर्को हामीसँग ट्याम्पन छ। यो चाहिँ अलिकति किन्नलाई गाह्रो छ। यो चाहिँ हामीले योनिमै छिराउने हो। यसले पनि ब्लड कलेक्ट गर्छ। यत्रो सानोले कसरी ब्लड कलेक्ट गर्छ भन्ने लाग्न सक्छ, त्यसको लागि चाहिँ ट्राई नै गर्नुपर्छ होइन। अनि यो पनि तपाईँको आफ्नो फ्लो अनुसार राख्ने निकाल्ने गर्नुपर्छ, तर यो चाहिँ बायोडिग्रेडेबल होइन।
Thank you so much. अब हामी चाहिँ क्वेसनतिर नै लागौँ। अघि भर्खरै हजुरले बायोडेग्रेडेबल भनेर नि भनिदिनु भयो, अब चाहिँ मलाई अर्को प्रश्न सोध्नलाई एकदम धेरै सजिलो पनि बनाइदिनु भयो। हामी जो मेन्स्ट्रुएटर्स छौँ, हामीले चाहिँ आफ्नो मेन्स्ट्रुएसन म्यानेजमेन्ट गर्दै गर्दा चाहिँ हामीले इन्भाइरोमेन्टली हार्मफुल के कस्ता प्र्याक्टिसेसहरू चाहिँ हामीले गरिरहेका छौँ, गरिरहेको सोसाइटीमा गरिरहेको तपाईँहरूले पाउनु भएको छ र मेन्स्ट्रुअल म्यानेजमेन्टलाई चाहिँ इन्भाइरोमेन्टली फ्रेन्डली बनाउनको लागि के गर्नुपर्छ होला? मैले पूजाजीलाई नै सुरुमा सोधेँ यो प्रश्न।
महिनावारी हुने पनि हामी, अनि एक्सेस नहुनेलाई पनि हामीलाई गाह्रो हुने, हामीलाई नै विभेद हुने, अनि त्यसपछि महिनावारी भएको बेलामा चाहिँ हामीले नै इन्भाइरोमेन्टको बारेमा सोचिदिनु पर्ने होइन। यो कुराले चाहिँ म जहिले पनि त्यो अलिकति खिन्न बनाउँछ कि, अनि त्यही भएर यो कुरा अलिकति पोलिटिकल नै लाग्छ मलाई। तर अब हामीले हार्मफुल प्र्याक्टिसेस के के गरिरहेका छौँ भन्ने कुरा यसो सोच्ने हो भने चाहिँ यही प्याड नै युज गर्ने अनि जहाँ पाए त्यही फाल्ने चाहिँ त्यो होला कि यो युज गर्नु नै नराम्रो होइन, किनभने हामीसँग अप्सन पनि छैन होइन। तर यो कसरी फालिन्छ भन्ने कुराहरूको चाहिँ अलिकति बुझ्न सकियो भने चाहिँ अलिकति राम्रो हुन्छ। होइन भने त हामी ब्लिड पनि गर्ने, अनि ब्लिड गऱ्यो भन्दैमा अनि के ला मैले त हुन्छ नि इन्भाइरोमेन्टलाई पो हार्म गरिरहेको छु भनेर सोच्ने, त्यो पनि एउटा बर्डन नै भयो नि त। यसले पनि मेन्टल हेल्थमै असर पार्ने भयो नि त होइन। त्यसैले यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, यो मेरो कुनै संस्था कुनै केहीसँग इनिसिएटिभसँग छैन, तर म चाहिँ त्यसरी बुझ्छु। अनि सकेसम्म त्यही भएर मैले चाहिँ आफ्नो हिसाबले मेन्स्ट्रुअल कप नै युज गर्छु, अनि त्यसपछि यही कपडाकै प्याड युज गर्छु, सकेसम्म आफूले मन लागेसम्म चाहिँ गर्छु।
सेनिटरी प्याड चाहिँ सहज रूपमा पुगेको भएर धेरैजना मान्छेहरूलाई चाहिँ त्यही प्रयोग गर्न एउटा सुविधा भएको हो नि त। तर डिस्पोजको कुरा आउँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट, किनभने हामीले त पढेरै आइरहेको छौँ होइन, यो सयौँ वर्षसम्म लाग्ने होइन एउटा प्याड डिस्पोज हुनको लागि भनिसके पछाडि त यो त धेरै गाह्रो कुरा थियो। तर अब के गर्ने भने यसलाई चाहिँ हामीले अप्सन दिने हो जस्तो लाग्छ। महिनावारी हुने व्यक्तिहरूलाई विभिन्न अप्सनहरू दिने अनि उहाँहरूलाई के सहज हुन्छ त भनेर। वातावरणको कुरा त छँदैछ होइन, यो एउटालाई चाहिँ माटोमा डिस्पोज हुनलाई वर्षौँ लाग्ने कुरा भइहाल्यो होइन। तर त्यो भनिरहँदाखेरि पनि हामीले अप्सन दिने अनि त्यस पछाडि उहाँहरूलाई इम्पोज गर्ने भन्दा पनि उहाँहरूलाई अवेर गराउने, सस्टेनेबल मेन्स्ट्रुअल प्रडक्टहरू छ है, सस्टेनेबल मेन्स्ट्रुअल प्र्याक्टिसेसहरू छ है भनेर, अनि चोइस चाहिँ उहाँहरूलाई नै दिने महिनावारी हुने व्यक्तिहरूलाई, अनि उहाँहरूले नै चुज गर्नुहुन्छ भन्ने लाग्छ।
यो महिनावारी भनेको चाहिँ महिलाहरूको, मेन्स्ट्रुएटर्सहरूको मात्र विषय होइन। यो चाहिँ नि समुदायको, समाजको, विद्यालयको, बुवाहरूको, किशोरहरूको पनि एकदमै साझा विषय हो, साझा सवाल हो भन्दै आएका छौँ। त्यसैले यो मेन्स्ट्रुएसन म्यानेजमेन्टलाई चाहिँ अझै धेरै प्रवर्धन गर्नको लागि, अझै धेरै सहज बनाउनको लागि पुरुषहरूको, समुदायका व्यक्तिहरूको, विद्यालयको र लोकल गभर्मेन्टको, अरू विभिन्न एजेन्सिजहरूको भूमिका चाहिँ के हुन्छ होला?
सयौँ वर्षदेखि एउटै प्र्याक्टिस रहिआएको भएको भएर चाहिँ मानसिकतामा हिट गर्नको लागि चाहिँ आजको भोलि हुँदैन होइन, it's a gradual process. त्यही भएर सबैजनाको कलेक्टिभ एफोर्ट एकदमै जरुरी छ, सरकारी तवरबाट, त्यसै गरी एनजिओ, आइएनजिओ, अनि मोस्ट इम्पोर्टेन्टली आफैबाट, आफ्नै घरबाट, आफ्नै परिवारबाट। मैले मेरो जेनेरेसनबाट मेरो पर्सेप्सन त चेन्ज भएको छ नि त। अब मेरो आउने जेनेरेसनले मैले जे फेस गरेँ, मैले जे भोगेँ त्यो चाहिँ म भोग्न नदिने भनेर चाहिँ एउटा कमिटमेन्ट गर्न चाहन्छु र यो कमिटमेन्ट चाहिँ सबैजनाले गर्नुपर्छ जस्तो लाग्छ।
यो एकजना महिलाको अथवा यो चाहिँ महिनावारी हुने व्यक्तिहरूको मात्र इस्युज होइन, यो चाहिँ हामी सबैजनाको, तिमीले भने जस्तै साझा कुरा हो, साझा सवाल हो भनेर यदि त्यो लेन्सले मात्र हेर्न सकियो भने चाहिँ परिवर्तन आउन सक्छ। अनि त्यसको लागि चाहिँ कहिलेकाहीँ चाहिँ रिसाउन आवश्यक छ सृष्टि दी होइन। त्यसको लागि चाहिँ कहिलेकाहीँ मेरो बहिनीसँगलाई चेन्ज हुन्छ नि भनेर बसिराख्नुभन्दा पनि होइन, म आफै चेन्ज गर्ने हो, म चाहिँ चेन्ज मेकर हुन्छु, मै रिसाउँछु किनभने मलाई भोग्नु छैन नि त। त्यही भएर अलिकति रिस, अलिकति सक्षमता, अलिकति व्यवहारिकता अनि अलिकति पोलिसीमा त्यो लेन्सले हेऱ्यो भने परिवर्तन आउँछ। अनि त्यसरी नै।
आवश्यक पनि छ।
We need more such revolutionary voices.
We need more anger.
We need more anger हो नि।
Thank you तपाईँहरूको उत्तरको लागि। I hope हामीलाई सुनेर बसिरहनु भएको बहिनीहरूलाई पनि एकदमै रमाइलो भइरहेको छ अनि उहाँहरूले धेरै कुराहरू सिकिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै पुस भइरहेको छ हाम्रो कुराकानीबाट भनेर आशा गरौँ। यति नै थियो मेरो प्रश्नहरू चाहिँ। आज हामीले महिनावारीसँग सम्बन्धित कथाहरू, यसका स्टोरिजहरू, योसँग सम्बन्धित चुनौतीहरू होइन, अनि महिनावारी भएका बेला प्रयोग गरिने विभिन्न साधनहरूको बारेमा कुरा गऱ्यौँ र त्यसलाई कसरी सस्टेनेबल बनाउने, वातावरणीय हिसाबले कसरी फ्रेन्डली बनाउने भनेर कुरा गऱ्यौँ र त्यसको लागि मेन्स्ट्रुएसनको एडभोकेसी कसरी गर्न सकिन्छ भनेर पनि एकदम राम्रो, एकदम रमाइलो कन्भर्सेसन गऱ्यौँ। अनि आज हाम्रो पडकास्टमा आएर हाम्रो पडकास्टलाई एकदमै फन, एकदमै रमाइलो, एकदमै इन्फर्मेटिभ बनाएर एकदमै राम्रो मेसेजेस स्प्रेड गरिदिनु भएकोमा हाम्रो टु इन्सपायरिङ पावर हाउसेस गेस्टहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. हामीलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो आफ्नो कुराहरू सेयर गर्ने, अनि hope it was informative to everyone. अनि सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद।
मैले भन्ने कुरा सबै सृष्टि दिदीले भनिहाल्नुभयो, मैले चाहिँ धन्यवाद मात्र भने हाम्रो श्रोताहरूलाई, सुन्ने हेर्ने सबैजनालाई।
हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म्स र CIN radio नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ।